ओम शान्ति। आज 2081 माघ 20 गते आइतबार, तदनुसार 2 फरवरी 2025। बापदादाको अव्यक्त महावाक्य रिभाइजमा छ 31 दिसम्बर 2003। मुख्य पोइन्टमा छ, यस वर्ष निमित्त र निर्माण बनेर, यस वर्ष निमित्त र निर्माण बनेर जम्माको खाता बढाऊ, जम्माको खाता बढाऊ र अखण्ड महादानी बन, अखण्ड महादानी बन। आज अनेक भुजाधारी बापदादाले आफ्नो चारैतिरका भुजाहरूलाई हेरिरहनु भएको छ। कोही भुजाहरू साकारमा सन्मुख छन् र कोही भुजाहरू सूक्ष्म रूपमा देखिरहेका छन्। बापदादा आफ्ना अनेक भुजाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। सबै भुजाहरू नम्बरवार धेरै अलराउन्डर, एभररेडी, आज्ञाकारी भुजाहरू हुन्। बापदादाले केवल इसारा गर्दा राइट ह्यान्ड्सले भन्दछन्, हाँ बाबा, हाजिर बाबा, हस बाबा। हैन, आज बाबाले आफ्ना चारैतर्फका सहयोगी बच्चाहरूलाई हेरिरहनु भएको थियो। कोही सन्मुखमा थिए, शारीरिक रूपमै उपस्थित थिए भने कोही सूक्ष्म रूपमा बाबाको अगाडि उपस्थित थिए र सबै भुजाहरू नम्बरवार थिए, तर धेरै अलराउन्डर, एभररेडी र आज्ञाकारी भुजाहरू पनि थिए। जसलाई बाबाले इसारा गर्नुहुन्थ्यो उनीहरूले जवाफ दिन्थे, हुन्छ बाबा, हाजिर बाबा, हस बाबा। यस्ता मुरब्बी बच्चाहरूलाई देखेर कति खुसी लाग्छ। बाप दादालाई रुहानी फकुर छ। बाप दादा सिवाय अरू कुनै पनि धर्मात्मा महान आत्मालाई यस्ता र यति सहयोगी भुजाहरू मिल्दैनन्। हेर, सारा कल्पमा चक्कर लगाऊ, यस्ता भुजाहरू कसैलाई मिलेका छन्? त्यसैले बाप दादा हरेक भुजाको विशेषतालाई हेरिरहनु भएको छ। हैन, श्री बाबा भन्नुहुन्छ, सारा कल्पमा यति धेरै सहयोगी बच्चाहरू केवल मलाई नै मिल्दछ। त बाबाले आफ्ना सबै सहयोगी बच्चाहरूलाई, हैन, भुजाहरूलाई हेरिरहनु भएको छ। सारा विश्वबाट चुनिएका विशेष भुजाहरू हौ, परमात्मा सहयोगी भुजाहरू हौ। हेर, आज यस हलमा पनि कति पुगेका छन्। हैन, त्यो दिन बाबाले सबै हललाई हेरेर भन्नुहुन्छ, आज यस हलभित्र कति धेरै बच्चाहरू पुगेका छन्। त त्यस दिन हलमा 18,000 भन्दा अधिक, त्योभन्दा पनि धेरै आत्माहरू या बच्चाहरू बसेका थिए। सबैले आफूलाई परमात्मा भुजा हौँ यो अनुभव गर्छौ, फकुर छ नि। सबैले आफूलाई म परमात्माको कार्यमा सहयोगी हुँ यो अनुभव गर्छौ नि। तिमीलाई भित्रबाट फकुर या खुसी नशा छ नि। बाप दादालाई खुसी छ। चारैतिरबाट नयाँ वर्ष मनाउनका लागि सबै पुगेका छौ। तर नयाँ वर्षले के याद दिलाउँछ? नयाँ युग, नयाँ जन्म। जति नै अति पुरानो जन्म अन्तिम जन्म हो, त्यति नै नयाँ पहिलो जन्म कति सुन्दर छ। हैन, श्री बाबाले हामीलाई 84 जन्मको अन्तिम पुरानो जन्मको समयमा आएर सम्झाउनुहुन्छ र भन्नुहुन्छ, हेर तिम्रो अगाडिको जन्म कति सुन्दर छ। यो श्याम त्यो सुन्दर, यो कलियुगी अन्तिम जन्म छ श्याम र सत्ययुगी पहिलो जन्म छ सुन्दर। यति स्पष्ट छ।
जस्तै आजको दिन पुरानो वर्ष पनि स्पष्ट छ र नयाँ वर्ष पनि सामुन्ने स्पष्ट छ। यसरी आफ्नो नयाँ युग, नयाँ जन्म स्पष्ट सामुन्ने आउँछ। आज अन्तिम जन्ममा छौ, भोलि पहिलो जन्ममा हुनेछौ। क्लियर छ? सामुन्ने आउँछ हैन? आज म अन्तिम जन्ममा छु, भोलि म पहिलो जन्ममा हुन्छु हैन? यो तिम्रो अगाडि सामुन्ने आउँदछ त हैन? तिमीलाई क्लियर छ, एकदम स्पष्ट अनुभव छ, म सतयुगमा पहिलो जन्म यस्तो खालको लिन्छु भन्ने। जो आदि बच्चाहरू छन् उनीहरूले ब्रह्मा बाबाको अनुभव गरे। ब्रह्मा बाबालाई आफ्नो नयाँ जन्म, नयाँ जन्मको राजाई शरीर रूपी वस्त्र सधैँ मानव सामुन्ने किलामा झुन्डिरहेको देखिन्थ्यो। ब्रह्मा बाबाले यो अनुभव गर्नुहुन्थ्यो कि म आज अन्तिम जन्ममा छु, भोलि नयाँ श्रीकृष्णको ड्रेसमा हुनेछु। बाबालाई यस्तो लाग्दथ्यो कि त्यो मेरो नयाँ ड्रेस यहीँ नै छ, यहीँ झुन्डिरहेको छ जस्तो बाबालाई लाग्दथ्यो। जो पनि बच्चाहरू भेट्न जान्थे उनीहरूले अनुभव गर्थे, ब्रह्मा बाबाको अनुभव थियो, आज बुढो छु भोलि बच्चा बन्ने छु। ब्रह्मा बाबालाई पुरा नशा थियो, पुरा 100% विश्वास थियो, म आज वृद्ध शरीरमा छु, भोलि बच्चा शरीरमा जानेछु। आज म अन्तिम शरीरमा छु श्यामको अवस्थामा, भोलि म सुन्दर हुनेछु हैन। याद छ नि, पुरानाहरूलाई याद छ पनि आज र भोलिको खेल। यति स्पष्ट भविष्य अनुभव होस्। बाबा भन्नुहुन्छ आउनेवाला सतयुगी जन्म तिमी बच्चाहरूलाई यति स्पष्ट अनुभव होस्। आज स्वराज्य अधिकारी छौ, भोलि विश्व राज्य अधिकारी छ नशा। हेर, आज बच्चाहरू ताज लगाएर बसेका छन् हैन। त्यस समयमा विदेशी रिट्रिटमा आएका बच्चाहरूले शिरमा ताज लगाएर एकै ठाउँमा बसेका थिए। के नशा छ? ताज लगाउनाले के नशा छ? यी फरिस्ताको नशामा छन्, हात हल्लाइरहेका छन्, हामी नशामा छौँ हैन। त्यति बेला सबैले हात हल्लाइरहे कि हामी एकदम नशामा छौँ। त्यसो भए यस वर्ष के गर्नेछौ? फेरि बाबा वर्षभरिको लागि भन्नुहुन्छ, यदि नशा पनि छ, खुसी पनि छ हैन, आफ्नो भविष्य जन्मको स्पष्टता छ भने अब यो नयाँ वर्ष के गर्छौ त? नयाँ वर्षमा नवीनता के गर्नेछौ? कुनै प्लान बनाएका छौ? नवीनता के गर्नेछौ? प्रोग्राम त गरिरहन्छौ, लाखको पनि गर्यौ, 2 लाखको पनि गर्यौ, नवीनता के गर्नेछौ? आजकलका मानिसहरू एकातिर सो प्राप्तिका लागि इच्छुक पनि छन्, तर हिम्मतहीन छन् हैन। अहिलेको मानिसहरू कस्तो छ, उनीहरूले सुन्न इच्छा गर्छन् हैन, सुनेपछि बुझ्दछन्, तर बन्ने हिम्मत छैन, हिम्मत छैन। सुन्न चाहन्छन् पनि, तर बन्ने हिम्मत छैन। ज्ञान सुन्दा त उनीहरूलाई आनन्द लाग्छ हैन, तर म पनि यस्तै बन्दछु भन्न सक्दैनन्। यस्ता आत्माहरूलाई परिवर्तन गर्नका लागि पहिले त आत्माहरूलाई हिम्मतको पंख लगाऊ। हिम्मतको पंखको आधार हो अनुभव। अनुभव गराऊ। अनुभव यस्तो चिज हो, अलिकति अन्जुली पाएपछि अनुभव गर्यो भने अनुभवको पंख भन वा अनुभवको पाइला भन, त्यसबाट हिम्मतमा अगाडि बढ्न सक्नेछन्। यसका लागि विशेष यस वर्ष निरन्तर अखण्ड महादानी बन्नुपर्छ। बाबाले फेरि भन्नुहुन्छ अखण्ड हैन। अब हिम्मत नभएका, सुन्न चाहने, केही लिन चाहने, तर म आफै लिन सक्छु भन्ने हिम्मत नहुने ती आत्माहरूलाई तिमीले सहयोग देऊ, सहयोग निरन्तर देऊ, अखण्ड महादानी बन। मनसाद्वारा शक्ति स्वरूप बनाऊ। महादानी बनेर मनसाद्वारा, भाइब्रेसनद्वारा निरन्तर शक्तिहरूको अनुभव गराऊ। वाचाद्वारा ज्ञान दान देऊ, कर्मद्वारा गुणहरूको दान देऊ। सारा दिन चाहे मनसा चाहे वाचा चाहे कर्म तिनैद्वारा अखण्ड महादानी बन। समय अनुसार अहिले दानी होइन, कहिलेकाहीँ दान गर्यौ होइन, अखण्ड दानी, किनकि आत्माहरूलाई आवश्यकता छ। बाबा भन्नुहुन्छ हिम्मत नभएका ती आत्माहरूलाई तिमीले निरन्तर रूपबाट मनसा वाचा कर्मणा तिनै रूपबाट दान दिइराख। हामीले जति उनीहरूलाई प्रकाश दियौँ तब मात्र उनीहरूलाई अनुभव हुन्छ, उनीहरूको आफ्नो प्रकाश बढ्न सकेन, हिम्मतै छैन। त्यसैले बाबा भन्नुहुन्छ हिम्मत नहुनेलाई बुझाउन पहिला हिम्मत दिनु छ, उनीहरूलाई शक्तिको दान दिनु छ। महादानी बन्नका लागि पहिले आफ्नो जम्माको खाता चेक गर। चारै सब्जेक्टमा जम्माको खाता कति पर्सेन्टमा छ? यदि स्वयंमा जम्माको खाता छैन भने महादानी कसरी बन्ने? र जम्माको खातालाई चेक गर्ने निशानी के हो? मनसा वाचा कर्मद्वारा सेवा त गर्यौ, तर जम्माको निशानी हो सेवा गर्दा पहिले स्वयंको सन्तुष्टता, साथसाथै जसको सेवा गर्छौ ती आत्माहरूमा खुसीको सन्तुष्टता आयो। अब शिव बाबा भन्नुहुन्छ तिमीले सेवा त गर्यौ, तर सेवा गरेर जम्मा भयो कि भएन त्यसलाई कसरी थाहा पाउने त? त्यसको तरिका बाबा सिकाउनुहुन्छ। सेवा गरिसकेपछि यदि तिमी सन्तुष्ट छौ र तिमीले जसलाई सेवा गर्यौ उनीहरू पनि सन्तुष्ट छन् भने तिम्रो खातामा जम्मा भएको छ। सेवा त गर्यौ तर सन्तुष्टि छैन भने त्यो जम्मा भएन, हैन। यदि दुवैतिर सन्तुष्टता छैन भने बुझ सेवाको खातामा तिम्रो सेवाको फल जम्मा भएको छैन। सेवा त गर्यो तर सन्तुष्टता छैन भने बुझ खातामा जम्मा भएको छैन। त्यही भएर हैन सबैलाई सन्तुष्टता मिल्ने र आफूलाई पनि भित्रबाट सन्तुष्टता मिल्ने तरिकाले सेवा गर। बाप दादाले कहिलेकाहीँ बच्चाहरूको जम्माको खाता हेर्नुहुन्छ, कहाँ कहाँ मेहनत धेरै छ तर जम्माको फल कम छ। बच्चाहरूले मेहनत त धेरै गरेको शिव बाबाले देख्नुभयो तर बचत भएन। बचत भएन भने भविष्यको लागि त भएन नि, हैन। कारण दुवैतिरको सन्तुष्टताको कमी। यदि सन्तुष्टताको अनुभव गरेनौ चाहे स्वयंले चाहे अरूले भने जम्माको खाता कम हुन्छ। बाप दादाले जम्माको खाता धेरै सहज बढाउने गोल्डेन चाबी बच्चाहरूलाई दिनुभएको छ। थाहा छ त्यो चाबी के हो? हैन। अब कर्म त हामीले गर्यौं, सेवा त हामीले गर्यौं, तर त्यो बचत होस्, हैन, बचत खातामा वृद्धि होस्। अब त्यसको लागि बाबाले बच्चाहरूलाई चाबी दिनुभएको छ। अब त्यो चाबी के हो थाहा छ त? बाबा सोध्नुहुन्छ, थाहा छ त्यो चाबी के हो? पाएका त छौ नि। सहज जम्माको खाता भरपुर गर्ने गोल्डेन चाबी हो। कुनै पनि मनसा वाचा कर्मणा कुनैमा पनि सेवा गर्ने समयमा एक त आफूभित्र निमित्त भावको स्मृति, निमित्त भाव, निर्माण भाव, शुभ भाव, आत्मिक स्नेहको भाव, यदि यस भावको स्थितिमा स्थित भएर सेवा गर्छौ भने सहजै तिम्रो यस भावबाट आत्माहरूको भावना पूर्ण हुन्छ। अब बाबा भन्नुभयो तिमीले सेवा गर्दैछौ भने त्यति बेला निमित्त भावमा, हैन, निर्माण भावमा, शुभ भाव अनि आत्मिक स्नेहको भावमा स्थित रहेर सेवा गर, अनि ती आत्माहरूको भावना पनि पुरा हुनेछ। अब हामीले देह अभिमानमै या कुनै स्वार्थमा, हैन, कुनै आशा अपेक्षा सहित सेवा गर्छौँ भने त्यो जम्मा हुन सक्दैन। अब भक्तिको बाटोमा संसारका मानिसहरूले त हैन देखाउनको लागि गरेको पनि ठुलो मान्दछन्, तर यहाँ बाबा भन्नुहुन्छ तिम्रो यदि भावनामा स्वार्थ छ, कुनै आशा छ, हैन, या त्यो सेवा गर्ने समयमा तिमीमा कुनै अभिमान छ भने त्यो सेवा त गर्यौ तर बचत भएन, हैन, र ती आत्माहरूलाई पनि पुगेन जसको तिमीले सेवा गर्यौ भन्नुहुन्छ बाबा।
आजका मानिसहरू हरेकको भाव के छ त्यो नोट गर्छन्, के निमित्त भावबाट गरिरहेका छन् वा अभिमानको भावबाट। यदि हामीले अभिमानले गरेका छौँ भने अर्को व्यक्तिले बुझिहाल्छ कि यसले आफ्नो अभिमान देखायो, हैन? किनकि एक व्यक्तिको भावना अर्को व्यक्तिसँग नदेखिकन पनि पुग्छ। जस्तो हामीले मनले सोच्यो त्यो बाहिरको व्यक्तिले देखेन, तर उसको मनले बुझ्यो। त्यसैले बाबा भन्नुहुन्छ ती आत्माहरूको सेवा गर्ने क्रममा तिमीले आफ्नो भावनालाई शुद्ध बनाऊ, निमित्त भाव आफूमा राख, निर्माण भाव राख, शुभ भाव राख, आत्मिक भाव राख, बल्ल तिमीले गरेको सेवा सफल भयो, हैन? के निमित्त भावबाट गरिरहेका छन् वा अभिमानको भावबाट? जहाँ निमित्त भाव छ त्यहाँ निर्माण भाव अटोमेटिकल आउँदछ। अब चेक गर के जम्मा भयो, मैले गरेको सेवा जम्मा भयो त, मैले गरेको मेहनत सफल भयो त या खेरा गयो, यसलाई बुझ, हैन? बाबाले धेरै बच्चाहरूको मेहनत खेरा गएको देख्नुहुन्छ अनि सम्झाउनुहुन्छ, तिमीले गर्न त गर्यौ तर बचत भएन भने फाइदा पनि भएन, हैन? के जम्मा भयो, कति जम्मा भयो? किनकि यस समय सङ्गम युग नै जम्मा गर्ने युग हो, हैन? अब भगवानले हामीलाई कर्मको गुह्य गति सम्झाउनुहुन्छ। तिमीले कर्म गर्ने समयमा के सोच्यौ, कुन भावना राख्यौ र कसरी गर्यौ, त्यसै अनुसार त्यो कर्मको रिजल्ट निस्किन्छ। त्यसैले यो सङ्गम युग हो जम्मा गर्नेको युग, सङ्गम युग हो आफ्नो भाग्य बनाउनेको युग। बाबाले हामीलाई ज्ञान पनि दिनुहुन्छ र आफूलाई हैन बनाउनेको मौका पनि दिनुहुन्छ, समय पनि दिनुहुन्छ, हैन? बाबाले ज्ञान दिने बित्तिकै भर्खरै बन पनि भन्नुहुन्न, यति समयभित्र बन है भनेर पुरै सङ्गम युगको समय पनि दिनुभयो, दिनुभएन त? हामीलाई ज्ञान सुनेको कति वर्ष मिल्यो, अब यति वर्षसम्म हामीले के गर्यौँ त, हैन? अब सेवा त गर्यौँ तर कुन भावनाले गर्यौँ? अब सेवा गरेको बचत भयो कि भएन? यदि बचत भएको छ भने भित्रबाट सन्तुष्टि मिल्छ, आफूलाई पनि मिल्छ, अर्कोलाई पनि मिल्दछ। यदि बचत भएको छैन भने त्यहाँ सन्तुष्टि मिल्दैन, हैन? फेरि त सारा कल्प जम्माको प्रारब्ध हो। यो सङ्गम युग हो तिमीले कमाउनेको समय, जम्मा गर्नेको समय, र अन्य युगहरू हो खर्च गर्नेको समय। अब जम्मा गर्यौ भने मात्र खर्च गर्न सक्छौ, हैन? आज सङ्गम युगमा तिमीले बनायौ, जम्मा गर्यौ भने भविष्य सतयुगमा प्रारब्ध मिल्छ, बल्ल तिमीलाई उच्च पद मिल्छ। त्यसैले जम्माको खातालाई चेक गर। त्यसो भए यस वर्ष के विशेष अटेन्सन दिनु छ? आफ्नो आफ्नो जम्माको खाता चेक गर। सबैलाई बाबुले भन्नुहुन्छ आफ्नो खाता चेक गर। जसरी हामीले ब्याङ्क ब्यालेन्स राख्छौँ भने अब मेरो खातामा कति बाँकी छ भन्ने चेक गरिन्छ नि, कति खर्च भयो कति बाँकी छ भन्ने हुन्छ नि। त्यस्तै यहाँ पनि बाबु भन्नुहुन्छ कर्मको खातालाई चेक गर, बचत कति छ, पुण्य कर्मको बचत कति छ। चेकर पनि बन, मेकर पनि बन, किनकि समयको समीपताको नजारा देखिरहेका छौ र सबैले बापदादासँग प्रतिज्ञा गरेका छौ हामी समान बन्नेछौँ। प्रतिज्ञा गरेका छौ नि, जसले प्रतिज्ञा गरेका छौ उनले हात उठाऊ। अब कति बच्चाहरूले बाबासँग प्रतिज्ञा गरे, बाबा म हजुर जस्तै बन्नेछु, हैन? शिव बाबा ब्रह्मा बाबा दुवैलाई अगाडि सम्झेर, हैन, बाबासँग प्रतिज्ञा भयो कि म ब्रह्मा बाबा जस्तै बन्नेछु। अब जसले यस्तो भन्यो तिनीहरूले हात उठाऊ भन्नुभयो। गर्यौ पक्का कि पर्सेन्टेजमा पक्का गर्यौ नि? त्यसो भए ब्रह्मा बाबा समान खाता जम्मा चाहिन्छ नि। ब्रह्मा बाबा समान बन्नु छ भने ब्रह्मा बाबाको विशेष चरित्र के देख्यौ? आदिदेखि लिएर अन्त्यसम्म हरेक कुरामा म भने वा बाबा भने, हैन? ब्रह्मा बाबा सुरुदेखि अन्तसम्म मैले गरेको भनेर चले कि बाबाले गराउनु भएको भनेर चले, यो त देख्यौ नि। म गरिरहेको छु होइन, बाबा गराइरहनु भएको छ। कोसँग भेट्न आएका छौ?
बाबासँग भेट्न आएका छौ। मेपनको अभाव अविद्या यो देख्यौ नि? देख्यौ? हरेक मुरलीमा बाबा बाबा कतिपटक याद दिलाउनुहुन्छ। श्री बाबा भन्नुहुन्छ, ब्रह्माको जीवनीलाई हेर, उनीले कहिले पनि मैले गरेँ भनेर भनेनन्। यज्ञमा सबैभन्दा धेरै ब्रह्मा बाबाले गर्नुभयो। सबैभन्दा पहिला सबैभन्दा धेरै ब्रह्मा बाबाले गर्नुभयो, हैन? चाहे तनले, चाहे मनले, चाहे धनले, चाहे सबै कुरा त्याग गरेर, तर ब्रह्मा बाबाले कहिले पनि मैले गरेँ भन्नु भएन, हैन? बाबाले गराउनु भयो भन्नुभयो। सो बाबाले हैन मद्वारा सेवा गराउनु भयो, बाबाले गराउनु भएको हो, हैन? तिमीले पनि बाबालाई याद गर, हैन? तिमीले पनि बाबाबाटै शक्ति लिय। यसरी ब्रह्मा बाबाले हामी सबैलाई भन्नुभयो। अब श्री बाबाले पनि भन्नुहुन्छ, ब्रह्मालाई हेर त, समान बन्नु यसको अर्थ नै हो पहिले मेपनको अभाव होस्। पहिले सुनाएको छु, पहिले सुनाइएको छु। ब्राह्मणहरूको मेपन पनि धेरै रोयल छ, याद छ नि? सुनाएको थिएँ नि। सबै चाहन्छन् बाप दादाको प्रत्यक्षता होस् भनेर। बाप दादाको प्रत्यक्षता गरौँ। प्लान धेरै बनाउँदछौ, राम्रो प्लान बनाउँदछौ, बाप दादा खुसी हुनुहुन्छ। तर यो रोयल रूपको मेपनको प्लानमा सफलता केही पर्सेन्ट कम गरिदिन्छ। नेचुरल सङ्कल्पमा, बोलमा, कर्ममा, हरेक सङ्कल्पमा बाबा बाबा स्मृतिमा होस्, मेपन होइन। श्री बाबा भन्नुहुन्छ, तिमीले श्री बाबालाई प्रत्यक्ष गरौँ भन्न नि चाहन्छौ, धेरै प्लान पनि बनाउँदछौ, धेरै मेहनत पनि गर्छौ, त्यो देखेर श्री बाबा खुसी त हुनुहुन्छ, तर तिम्रो भित्र रोयल रूपको मेपन छ जसले प्लानलाई सफल हुन दिँदैन, तिमीले भने जस्तो हुन सक्दैन, हैन? हामीले बाबाको प्रत्यक्षता गरौँ भनेर जो चाहन्छौँ त्यो नहुनुको कारण के छ त? भित्रको अभिमान, त्यो पनि एकदम लुकेर बसेको अभिमान, यसले रोक्छ भन्नुभयो बाबा। नेचुरल सङ्कल्पमा, बोलमा, कर्ममा, हरेक सङ्कल्पमा बाबा बाबा स्मृतिमा होस्, मेपन होइन। बाप दादा करावनहारले गराइरहनु भएको छ। जगत अम्बाको यही विशेष धारणा थियो। जगत अम्बाको स्लोगन याद छ? पुरानालाई याद होला, छ याद? बोल, हैन? मम्माले सधैँ के भन्नुहुन्थ्यो त? तिमी पुरानाले सम्झेछौ, ल भन भन्नुभयो बाबाले, हैन? हुकुमी हुकुम चला रहे है, हैन? चलाउने हुकुमीले हुकुम चलाइरहनु भएको छ। मम्माले कहिले पनि मैले गरेको भन्नु भएन, ब्रह्मा बाबाले कहिले पनि मैले गरेको भन्नु भएन। बाँकी बच्चाहरूले के भने त? मैले गरेको भन्न थाले, अनि त्यसैले अल्छी। अब शिव बाबा भन्नुहुन्छ, ब्रह्मालाई हेर, मम्मालाई हेर, उनीहरूले कहिले पनि बिचमा अभिमान ल्याएनन्, त्यसैले उनीहरू पास भए, हैन? अब अरू बच्चाहरूको के छ त? बाबाले भन्नुभयो भित्र लुकेर बसेको अभिमान छ, रोयल मेपन छ, त्यसले गर्दा तिमी असफल भयौ, हैन? गर्न चाहेर पनि गर्न सकेनौ। यो थियो विशेष धारणा जगत अम्बाको। त्यसो भए नम्बर लिनु छ, समान बन्नु छ भने मेपन खतम होस्। मुखबाट अटोमेटिकल बाबा बाबा शब्द निस्कियोस्। कर्ममा तिम्रो सुरतमा बाबाको सुरत देखियोस्, तब प्रत्यक्षता हुनेछ, हैन? बाबाले भन्नुभयो तिम्रो कर्ममा तिम्रो चेहरामा झलक देखियोस्, तब बल्ल बाबाको प्रत्यक्षता हुनेछ। बाप दादा यो रोयल रूपको मे को गीत धेरै सुन्नुहुन्छ। मैले जे गरेँ त्यो ठिक छ, मैले जे सोचेँ त्यो ठिक छ, त्यही हुनुपर्छ। यो मेपनले धोका दिन्छ। अब धेरैभन्दा धेरै ब्राह्मण आत्माहरू धोका खाइरहेका छन्। के सोचेका छन् त? मैले जे गरेँ त्यो ठिक गरेँ, मैले जे सोचेँ त्यो ठिक सोचेँ, म ठिक छु, मैले यति गरेँ, मैले यति गरेँ भने नि धोका खायो, गर्न त गर्यो, बचत केही पनि भएन, खेर गयो, असफल भयो। त्यो सारा मेहनत के भयो? खेर गयो, किनकि त्यहाँ अभिमान आयो भन्नुहुन्छ बाबा। ठिक छ, सोच भन, तर निमित्त र निर्माण भावले। मैले यति गरेँ भनेर खुसी हुन्छौ भने हौ, तर निमित्त भावमा, निर्माण भावमा। बाप दादाले पहिले पनि एउटा रुहानी ड्रिल सिकाउनु भएको छ। कुन ड्रिल? भर्खरै मालिक भर्खरै बालक। विचार दिँदा मालिकपन, मेजोरिटीबाट फाइनल भएपछि बालकपन। यो मालिक र बालक, यो रुहानी ड्रिल धेरै धेरै आवश्यक छ। केवल बाप दादाका तीन शब्द शिक्षाका याद राख, सबैलाई याद छन्। मनमा निराकारी, वाचामा निरहंकारी, कर्ममा निर्विकारी। ब्रह्मा बाबा जब सम्पूर्ण बन्नुभयो हैन, अनि आफ्नो अव्यक्त अवस्थातर्फ जाँदै हुनुहुन्थ्यो, अन्तमा सबै बच्चाहरूलाई तीनवटा सौगात दिनुभयो हैन। मनमा निराकारी, वाचामा निरहंकारी र कर्ममा निर्विकारी हैन। जब पनि संकल्प गर्छौ निराकारी स्थितिमा स्थित भएर संकल्प गर। अब हाम्रो मनमा जति पनि संकल्पहरू चल्छन् ती संकल्प चल्ने समयमा तिमी निराकारी अवस्थामा रहेर विचार गर, संकल्प चलाऊ। एकदम ज्योति स्वरूप निराकारी अवस्थामा शिव बाबाको साथमा रहेर विचार गर। अब ती विचार कस्ता हुनेछन्? शक्तिशाली हैन। यत्तिकै देह अभिमानमा आएर संकल्प हाम्रो मनमा आयो भने त्यो सबै मैला भए भएन नि त। देह अभिमान नै आफै मैलो हो। अब देह अभिमानमा आएर सोचेका सबै विचारहरू पनि मैला भए। त्यसैले ब्रह्मा बाबाले हामी सबै बच्चाहरूलाई सौगात के दिनुभयो? निराकारी अवस्थामा रहेर संकल्प गर अनि निरअहंकारी बनेर बोल, बाचा हैन। शब्द उच्चारण गर्दा तिम्रो अवस्था निरहंकारी हुनुपर्छ र कर्ममा निर्विकार हुनुपर्छ हैन। यसरी बाबाले हामीलाई सौगात दिनुभयो। जब पनि संकल्प गर्छौ निराकारी स्थितिमा स्थित भएर संकल्प गर। अरू सबै बिर्से पनि यी तीन शब्द नबिर्स। फेरि के भन्नुभयो? धेरै कुरा सम्झिन सकेनौ भने पनि यो तीनवटा शब्द सम्झ, नबिर्स। यो साकार रूपको तीन शब्दको शिक्षाको सौगात हो। ब्रह्मा बाबाले हामीलाई दिनुभएको सौगात हो हैन। ब्रह्मा बाबासँग साकार रूपमा पनि प्यार थियो। अहिले पनि डबल फरेनरहरू धेरै अनुभव सुनाउँदछन्। ब्रह्मा बाबासँग धेरै प्यार छ, देखेका छैनन् तर पनि प्यार छ। अब जब ब्रह्मा बाबा अव्यक्त हुनुभयो तब विदेशमा सेवा सुरु भयो, नत्र भारत देशमा मात्र सेवा थियो। जब ब्रह्मा बाबा अव्यक्त बन्नुभयो तब धेरै बच्चाहरूको सङ्कल्पबाट जन्म भयो हैन। खास गरी विदेशी बच्चाहरूले भन्दछन् हामीले ब्रह्मा बाबालाई साकार शरीरको रूपमा देखेनौँ तर अव्यक्त शरीरलाई स्पष्ट अनुभव गर्छौँ, यस्तो लाग्छ कि साकारमै देखिरहेका छौँ, किनकि यो हो प्यारको निशानी हैन। छ हाँ, डबल फरेनरहरूको ब्रह्मा बाबासँग प्यार धेरै छ नि, जससँग प्यार हुन्छ नि उसको सौगात धेरै सम्हालेर राख्छन्। अब प्रिय व्यक्तिले दिएको चिज नबिग्रियोस् नटुटोस् भनेर सम्हालेर राख्छन्। त्यस्तै बाबा भन्नुभयो तिम्रो ब्रह्मा बाबासँग धेरै प्यार छ भने बाबाले दिएको सौगातलाई सम्हाल, नबिर्स। चाहे सानो सौगात नै किन नहोस् तर जससँग अति प्यार हुन्छ उसको सौगातलाई लुकाएर राख्छन्, सम्हालेर राख्छन्। त्यसैले ब्रह्मा बाबासँग प्यार छ भने यी तीन शब्दको शिक्षासँग प्यार हैन। कुन तीन शब्द? मनमा, मनसामा निराकारी, वाचामा निरहंकारी र कर्ममा निर्विकारी हैन। कर्म गर्दा जहिले पनि निर्विकार अवस्थामा गर।
बोल्दा निरहङ्कारी अवस्थामा बोल र मनले सोच्दाखेरि निराकारी अवस्थामा सोच। यो तीनवटा ब्रह्मा बाबाले बच्चाहरूलाई दिनुभएको सौगातलाई सम्हालेर राख, हैन। यसमा सम्पन्न बन्न वा समान बन्न धेरै सहज हुनेछ। यदि यो तीन सौगात अनुसार कर्म गर्यौ भने तिमीलाई सजिलै तरिकाले बाबा जस्तै बन्न सक्नेछौ। याद गर ब्रह्मा बाबाले के भन्नुभयो, हैन। शिव बाबाले आज के भन्दै हुनुहुन्छ, ब्रह्माले के भने यो याद गर। ब्रह्माले कसरी कर्म गरे यो याद गर, किनकि ब्रह्मा बाबा साकार रूपमा कर्म गरेर अव्यक्त बन्नुभयो। शिव बाबा भले सधैँभरि निराकार हुनुहुन्छ, हैन, परमधाम निवासी हुनुहुन्छ, तर साकार रूपमा कर्म गरेर देखाएर फरिस्ता बनेको त को छ? ब्रह्मा बाबा। त्यसैले आज शिव बाबाले हामी सबै बच्चाहरूलाई ब्रह्मा बाबाको जस्तै गर, उनले दिएको सौगात सम्हाल भन्नुहुन्छ। नयाँ वर्षमा बाचाको सेवा ठिक छ गर, धुमधामले गर, तर अनुभव गराउने सेवा सधैँ अटेन्सनमा राख। सबैले अनुभव गरून्, यस बहिनीद्वारा वा भाइद्वारा हामीलाई शक्तिको अनुभव भयो, शान्तिको अनुभव भयो, किनकि अनुभव कहिले बिर्सिँदैन। अब बाचा सेवा त तिमीले धेरै गरिरहेका छौ, धुमधामले गर, अझै गर, तर साथसाथमा उनीहरूलाई अनुभव पनि होस्। सुनेको कुरा बिर्सिन्छ, राम्रो लाग्छ तर बिर्सिन्छ। अनुभव यस्तो चिज हो जसले तानेर उसलाई तिम्रो नजिक ल्याउँछ। सम्पर्कवाला सम्बन्धमा आइरहनेछन्, किनकि सम्बन्ध बिना वर्षाको अधिकारी बन्न सक्दैनौ। अनुभवले सम्बन्धमा ल्याउँछ। अच्छा, बुझ्यौ के गर्नेछौ? चेक गर, चेकर पनि बन, मेकर पनि बन। आफूलाई चेक पनि गर र शक्तिले भर पनि, आफूलाई हेर पनि, आफूलाई फेर पनि। हेर्यो मात्रै फेरेन भने झन् दिल दुख्छ, हैन। आफूलाई हेर्न त हेर्यो तर परिवर्तन गरेन, जहिले पनि उस्तै देख्यो भने उसैको मन दुख्छ। त्यसैले चेकर पनि बन, मेकर पनि बन, फेर पनि आफूलाई। अनुभव गराउने मेकर बन, जम्माको खाता चेक गर्ने चेकर बन। मेरो बचत खाता कति छ, म आत्मामा सम्पत्ति कति छ, मैले कति भाग्य कमाएँ, यो चेक गर। गर्यो गर्यो सबै खेर गयो भने सबै असफल भयो। तेरो भाग्य मैले कति जम्मा गरेको छु, म आत्मामा कति जन्मलाई पुग्ने सम्पत्ति छ। किनकि हामीले आज कमाएनौँ भने थोरै जन्म हुन्छ। आज हाम्रो बचत खाता थोरै छ भने सतयुगमा जन्म लिएर त उसको आत्मा कलियुगको अन्तसम्म खेल्नै सक्दैन, त्यही भएर पछि त्रेतायुगबाट जन्म लिन्छ। हामीले जति कमाउँछौँ र जति जन्मलाई पुग्छ त्यही अनुसार धेरै जन्म हुने हो। त्यसैले बाबा के गर्नुहुन्छ, आफ्नो भाग्य कति छ हेर, आफ्नो सम्पत्ति कति छ हेर। तिमीले मेहनत गर्यौ गर्यौ खेरा त गएन, त्यसलाई हेर, खेरा धेरैको गइरहेछ। बाबाले के गर्नुभयो, तिमीले दुःख गरेछौ, मेहनत गरेछौ, तर खेरा गएछ। कसरी? अभिमानले, मैले गरेँ भन्ने अभिमानले सबै खेरा गएछ। र जम्मा कति भएछ त यो हेर्ने गर। अच्छा, अब सबैले के गर्नेछौ? बाप दादालाई नयाँ वर्षको कुनै गिफ्ट दिन्छौ कि दिँदैनौ? नयाँ वर्षमा के गर्छौ? एक अर्कालाई गिफ्ट दिन्छौ नि, एउटा कार्ड दिन्छौ, एउटा गिफ्ट दिन्छौ। बाप दादालाई कार्ड चाहिँदैन, रेकर्ड चाहिन्छ, हैन। बाबालाई पनि कति बच्चाहरूले नयाँ वर्षको शुभकामना भनेर लेखेर कार्ड दिन्छन् या कुनै न कुनै चिज गिफ्ट दिन्छन्। तर शिव बाबा भन्नुहुन्छ यी चिज कुनै पनि मलाई चाहिँदैन, मलाई तिम्रो रेकर्ड चाहिन्छ, हैन। सबै बच्चाहरूको रेकर्ड नम्बर 1 होस्, यो रेकर्ड चाहिन्छ, निर्विघ्न होस्। अहिले यो कुनै कुनै विघ्नका कुराहरू सुन्छु नि, बाप दादालाई एउटा हाँसोको खेल याद आउँछ। थाहा छ कुन हाँसोको खेल हो? त्यो खेल हो वृद्धहरूले गुडियाको खेल गरिरहेका छन्, हैन। छन् वृद्ध तर खेल गर्छन् गुडियाको। बाबाले भन्नुहुन्छ सानो बच्चाले गुडिया खेलेको छ भने फेरि पनि सुहाउँछ। तर वृद्ध व्यक्तिले गुडियासँग खेलेर बसेछ बच्चाले जस्तै भने सुहाउँछ त? राम्रो देखिन्छ? हो, बाबाले यही देख्नुभयो। तिमी वृद्ध भएर पनि सानो सानो बच्चाले जस्तै गुडियासँग खेलेर बसेछौ भन्नुहुन्छ। त्यसैले हाँसोको खेल हो नि। अहिले जो साना साना कुराहरू सुन्छौ देख्छौ नि, यस्तो लाग्छ वानप्रस्थ अवस्था भएका, तर कुराहरू कति साना छन्, कति सानो सानो कुरामा अल्झिएका छौ, कति क्या सानो सानो कुराले छेकिएका छौ, रोकिएका छौ। तिमी यति धेरै समयदेखि ज्ञानी भइसक्यौ, तर सानो सानो कुरामै झन् अल्झेर बसेछौ, होइन त? यो त वृद्ध व्यक्तिले बच्चाले जस्तै होइन खेलाउनासँग खेलेको भएन त, होइन? यो रेकर्ड बाबालाई राम्रो लाग्दैन, यसको सट्टा कार्डको सट्टा रेकर्ड देऊ निर्विघ्न। हैन, अब नयाँ वर्षको शुभकामना भनेर कति बच्चाहरूले कार्ड दिए, बाबाले भन्नुभयो मलाई कार्ड होइन रेकर्ड देऊ, निर्विघ्न बना, हैन, निर्विघ्न अवस्था बनाऊ, त्यो रेकर्ड हो। हैन, साना कुराहरू समाप्त, ठुलोलाई सानो बनाउन सिक र सानोलाई खतम गर्न सिक। ठुलो ठुलो कुरालाई, ठुलो ठुलो चिजलाई सानो बनाउन जान र सानोलाई खतम गर्न सिक। बाप दादा एक एक बच्चाको अनुहार बाप दादाको मुख हेर्ने ऐना बनाउन चाहनुहुन्छ। तिम्रो ऐनामा बाप दादा देखियोस्। बाबा भन्नुहुन्छ, बच्चे तिमी सबै बच्चाहरूको अनुहार, तिमी एक एक बच्चाको चेहरा ऐना जस्तै होस्। जसरी ऐनामा जो व्यक्ति आए पनि आफ्नो अनुहार देख्छ, जस्तो छ त्यस्तै देख्छ, हैन। ऐनाले कति धेरै व्यक्तिहरूलाई उसको अनुहार स्पष्ट देखाइदिन्छ नि। त्यस्तै श्री बाबा भन्नुहुन्छ तिम्रो चेहरामा बाबाको झलक होस् र जो पनि तिम्रो अगाडि आउँछ उनीहरूले आफूलाई चिन्न सकुन्, आफूलाई देख्न सकुन्। यस्तो विचित्र ऐना बाप दादालाई गिफ्टमा देऊ। अब मलाई गिफ्ट दिनु छ भने तिम्रो आफ्नो चेहरालाई यस्तो बनाऊ, तिम्रो आफ्नो अवस्थालाई यस्तो निर्विघ्न बनाऊ, जो व्यक्ति तिम्रो अगाडि आउँछ उसले आफूलाई चिन्न सकोस्। दुनियाँमा त यस्तो कुनै ऐना छँदै छैन। संसारमा त कुनै यस्तो भगवान देखिने ऐना या व्यक्तिले आफ्नो आत्मालाई अनुभव गर्न सक्ने ऐना त छैन। तर तिमी बन भन्नुहुन्छ बाबा, जसलाई चैतन्य ऐना भनियो, हैन, जसमा परमात्मा देखियोस्। तिमीले यस नयाँ वर्षको यस्तो गिफ्ट देऊ जुन विचित्र ऐना बनोस्, जसले पनि हेरोस्, जसले पनि सुनोस्, उसलाई बाप दादा नै देखियोस्। जस्तो दादीजीहरूलाई हामीले भेट्दा कस्तो अनुभव हुन्थ्यो, शिव बाबालाई भेटे जस्तै अनुभव हुन्थ्यो नि। शिव बाबाले भन्न खोज्नुभएको यही हो, हैन। त्यसमा पनि गुलजार दादीजीलाई जब हामी देख्थ्यौँ त के लाग्दथ्यो, बाबासँग भेट भयो, शिव बाबासँग मिलन भयो भन्ने लाग्छ नि। अहिले पनि हामीले उहाँको फोटो हेर्छौँ भने के लाग्छ, त्यही लाग्छ नि, अनुभव हुन्छ नि। त्यस्तै शिव बाबा भन्नुहुन्छ तिम्रो चेहरा यस्तो बनोस् जो कि तिमीलाई देख्ने बित्तिकै अरूले भगवानलाई याद गरून्। देखेछन् हामीलाई, सम्झिउन् कसलाई, शिव बाबालाई, हैन। अब जो योगी आत्मा हुन्छ नि उसलाई देख्दा बाबाको याद सिधै आउँछ। अब शिव बाबा भन्नुहुन्छ यस्तो बनेर मलाई यही गिफ्ट देऊ, बाँकी अरू चिजको गिफ्ट मलाई आवश्यक छैन भन्नुहुन्छ, हैन। सुनाइदियोस्, जसले पनि सुनोस् उसलाई बाप दादा नै देखियोस्, सुनाइदियोस्, बाबाको आवाज सुनाइदियोस्। त्यसो भए सौगात दिनेछौ, दिनेछौ? बाबा सोध्नुभयो, मैले मागेको सौगात मलाई दिन्छौ त भन्नुहुन्छ बाबा, हैन। जसले दिने दृढ सङ्कल्प गर्छौ उनले हात उठाऊ। अब जसले दिन्छु म, अब म गर्छु भन्छौ, ल हात उठाऊ त भन्नुभयो। कतिले उठायो होलान्? यसो भन्दा कतिले उठायो होला? थोरैले। दृढ सङ्कल्प गर्नेले हात उठाऊ। अब मधुबनमा सभामा त एउटाले उठाएपछि के रहेछ र भने त्यसै नबुझिकन हात उठाउने त कति हुन्छन् हुन्छन्, तर बाबाले भन्नुहुन्छ जसले गर्छौ, जसको हिम्मत छ, भित्र दृढता छ, उसले मात्र हात उठाऊ। डबल फरेनरहरूले पनि उठाइरहेका छन्, सिन्धी ग्रुपले पनि उठाइरहेका छन्, सोचेर उठाइरहेका छौ। सोची सोची उठाउने होला कि नहोला, यहाँ आसपास देख्नेले के भन्लान्, हैन, गर्न सक्छु कि सक्दिनँ, अब बाबाले त उठाऊ भन्नुभयो के अरे, भनेको त मान्न पर्यो, यो पनि त भने मान्नेको हो भने बच्चाहरूले अर्थ कता लैजान्छन्। बाबाले हात उठाऊ भनेपछि उठाउने, यो पनि त भनेको मान्नु हो नि भन्दै उठाउने पनि हुन्छन्, हुँदैन नि त, हैन। अब कतिले नबुझिकन अरूले नि उठाएछन्, के भन्नुभएको छ र बाबाले भनेर उठाउने नि हुन्छन्। त्यसैले बाबाले भन्नुभयो बुझेर उठाऊ, जसले हिम्मत गर्छौ उसले उठाऊ, हैन। तर धेरै बच्चाहरूले के गरेका छन्, सोचेर उठाइरहेका छौ। राम्रो छ, बाप दादालाई सिन्धी ग्रुपमा उम्मेद छ, बताऊ कुन उम्मेद छ? यही उम्मेद छ सिन्धी ग्रुपबाट एउटा यस्तो माइक निस्कियोस् जसले च्यालेन्ज गरोस्, के थियो र के बन्यौँ, के थियौँ र के बन्यौँ, जसले सिन्धीहरूलाई जगाओस्। बिचरा बिचरा छन्, चिन्दै चिन्दैनन्, देशमा अवतरण, देशका अवतारलाई नै जान्दैनन्। अवश्य बाबाको पहिलो कार्य त कहाँ भयो? सिन्ध हैदराबादमा भयो नि, हैन। अब 1950मा बल्ल त हैन बाबा ब्रह्मा बाबा सहित सबैजना माउन्ट आबुमा आउनुभयो। बाँकी त्योभन्दा पहिला त बाबाको कार्य हैन तपस्या कहाँ चलेको थियो? हैदराबादमा, सिन्धमा चलेको थियो। बाबाले भन्नुहुन्छ जहाँ भगवानले अवतार लिनुभयो त्यहाँ आफ्नै देशको अवतार, आफ्नै स्थानमा भगवानको जो अवतरण भयो त्यसलाई उनीहरूले जानेनन्, हैन। अब यस्तो कोही विशेष व्यक्ति निस्कियोस् जसले चिनाउन सकोस्, बाबाको त्यो आश छ, हैन, उम्मेद छ। त्यसैले सिन्धी ग्रुपमा यस्तो माइक निस्कियोस् जसले च्यालेन्ज गरेर भनोस् म सुनाउँछु यथार्थ के हो। ठिक छ, उम्मेद पुरा गर्नेछौ। बाबा विशेष सिन्धी ग्रुपसँग हैन यो भन्नुभयो कि मेरो आशालाई पुरा गर्नेछौ। अच्छा, चारैतिरका सदा अखण्ड महादानी बच्चाहरूलाई, चारैतिरका बाबाका राइट ह्यान्ड आज्ञाकारी भुजाहरूलाई, चारैतिरका सदा सर्व आत्माहरूलाई हिम्मतको पंख लगाउने हिम्मतवान आत्माहरूलाई, चारैतिरका सदा बाबा समान हरेक कर्ममा फलो गर्ने ब्रह्मा बाबा र जगत अम्बाको शिक्षाहरूलाई सदा प्र्याक्टिकल जीवनमा ल्याउने सर्व बच्चाहरूलाई धेरै धेरै याद प्यार आशीर्वाद एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। डबल विदेशीका प्रति र भारतका बच्चाहरूका प्रति डबल गुड नाइट र गुड मर्निङ दुवै दिइरहनु भएको छ। जसरी अहिले खुसी भइरहेका छौ नि, त्यस्तै जब कुनै कुरा यस्तो आउँछ आजको दिनलाई याद गरेर खुसीमा झुम्नु। बाबाले भन्नुभयो जसरी आज खुसीमा छौ हैन, बाबाको अगाडि रहँदा, बाबासँग मिल्दा हैन, त्यो ब्राह्मण ठुलो सङ्गठनमा रहँदा सबैजनालाई के हुन्छ त, खुसीको नसा चढ्छ हैन, धेरैभन्दा धेरै आत्माहरू खुसी हुन्छन्। त्यस्तै बाबा भन्नुहुन्छ आज जसरी तिमी खुसीमा झुमिरहेका छौ त्यस्तै तिम्रो जीवनमा कोही अप्ठ्यारो आयो, केही भइहाल्यो भने पनि यस दिनलाई याद गर। खुसीको झुलामा सधैँ झुलिरहनु, कहिले दुःखको लहर नआओस्। दुःख दिने त दुनियाँमा अनेक आत्माहरू छन्, तिमी सुख दिने, सुख लिने सुखदाताका बच्चाहरू सुख स्वरूप हौ। अब सारा संसार त दुःख दिने दुःख लिने छँदैछ हैन, तर बाबा भन्नुहुन्छ तिमी विशेष आत्माहरू सुख देऊ सुख ल्याऊ, किनकि तिमी सुखदाताका बच्चा सुख स्वरूप हौ। कहिले सुखको झुलामा झुल, कहिले प्यारको झुलामा झुल, कहिले शान्तिको झुलामा झुल, झुल्दै नै रहनु, तल माटोमा पाइला नराख्नु। बाबा भन्नुहुन्छ तिमीले आफ्नो मन अनि बुद्धिलाई हैन यो माटोमा नल्याऊ। देह अभिमान भनेको माटो हो हैन। देह अभिमानमा आउने बित्तिकै मन बुद्धि मैलो भइहाल्छ हैन। जसरी कुनै बच्चाहरू माटोमा खेल्यो भने उनीहरूको शरीर कपडा सबै मैलो हुन्छ नि, फोगरी हुन्छ नि। त्यस्तै बाबा भन्नुहुन्छ तिमी पनि देह अभिमानमा आयो भने मैलो हुन्छौ, यो माटो हो। त्यसैले आफ्नो मन र बुद्धिलाई कहिले बाबाको प्यारको झुलामा, कहिले शान्तिको झुलामा, कहिले सुखको झुलामा झुलाइराख। देह अभिमानमा कहिले पनि नआऊ। झुल्दै नै रहनु, खास रहनु र सबैलाई खुसी राख्नु र मानिसहरूलाई खुसी बाँड्नु। तिमी आफू पनि खुस रहु, सबैलाई खुसी देऊ, खुसी नै बाँट हैन। सुख बाट, खुसी बाट, शान्ति बाट, लिय पनि दिय पनि। शिव बाबाको यादमा लिय, आफ्ना सोमानहरूमा स्थित रहेर लिय वा अन्य आत्माहरूलाई दिय, यही काम गर भन्नुहुन्छ बा। अच्छा, आजको वरदानमा छ फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने, बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप बाबा। फरिस्तापनको स्थितिद्वारा बाबाको स्नेहको रिटर्न दिने समाधान स्वरूप बाबा। विस्तारमा छ, फरिस्तापनको स्थितिमा स्थित हुनु यही बाबाको स्नेहको रिटर्न हो। यस्तो रिटर्न दिने समाधान स्वरूप बन्दछन्। समाधान स्वरूप बन्नाले स्वयंको वा अन्य आत्माहरूको समस्याहरू स्वतः समाप्त हुन्छन्। अब यस्तो सेवा गर्ने समय हो, लिनेको साथ दिने समय हो। त्यसैले अब बाबा समान अपकारी बनेर, त्यसैले अब बाबा समान उपकारी बनेर पुकार सुनेर आफ्नो फरिस्ता रूपद्वारा ती आत्माहरूसम्म पुग र समस्याहरूमाथि थकित भएका आत्माहरूको थकाइ मेटाऊ। हैन, अब फरिस्ता त जहाँ पनि पुग्न सक्छ हैन, फरिस्ताले जसको आवाज पनि सुन्न सक्छ। त्यसैले बाबाले भन्नुभयो ब्रह्मा बाबा जस्तै उपकारी बन, फरिस्ता स्वरूपमा टाढा टाढा पुग अनि ती आत्माहरूको, ती थकित आत्माहरूको थकाइ, ती दुखी आत्माहरूको दुःखको आवाजलाई, उनको पुकारलाई सुन र उनीहरूलाई करेन्ट देऊ, उनको थकाइ मेटाऊ। हैन, त्यसको लागि आफ्नो अवस्था बनाऊ। अवस्था नबनाएसम्म हैन यो तरिकाले सेवा गर्न सकिँदैन भन्नुहुन्छ शिव बाबा। स्लोगनमा व्यर्थबाट बेपरवाह बन, मर्यादामा होइन। हैन, मर्यादामा बेपरवाह बन्यो भने त फेल भइहाल्छ नि। त्यसैले व्यर्थ, अनावश्यक, नेगेटिभ जति पनि विचारहरू छन् त्यसबाट बेपरवाह बन, मर्यादामा होइन। मुख्य पोइन्टमा थियो यस वर्ष निमित्त र निर्माण बनेर जम्माको खाता बढाऊ र अखण्ड महादानी बन। हैन, तिमीले जति पनि सेवा गर्छौ त्यो बचत होस्, हैन, सेवा गरेको सफल होस्। त्यसको लागि निमित्त भावमा, निर्माण भावमा सेवा गर। यदि मैले यस्तो गरेँ, मैले यति गरेँ भन्ने भावना तिम्रो छ, कुनै न कुनै देह अभिमानको भावना छ भने तिमीले मेहनत पनि गर्यौ, सेवा त गर्यौ, तर सफल भएन। सफल भएन भने के हुन्छ? असन्तोष हुन्छ। सफल भयो भने सन्तोष हुन्छ, असफल भयो भने असन्तोष हुन्छ। अब कति बच्चाहरू त यति धेरै मेपनमा आउँछन् कि मैले किन गरेँ हुम्ला त्यति बेला भन्न थाल्छ। त सबै असफल भएन त, गर्यो तर असफल भयो। त्यसैले निमित्त बनेर, निर्माण बनेर जम्माको खाता बढाऊ। जति आफ्नोमा बचत हुन्छ त्यति त हामीले दान दिन सक्छौँ। आफ्नो आत्मामा बचतै हुन पाएन भने फेरि दान दिन पनि सकिँदैन।
आजको अव्यक्त इसारामा छ, आपसमा संस्कारहरूमा जुन भिन्नता छ त्यसलाई एकतामा ल्याउनु छ। एकताको लागि वर्तमानको भिन्नतालाई मेटाएर दुई कुरा ल्याउनुपर्छ। एक, एकानामी बनेर सदैव हर कुरामा एककै नाम ल्याऊ, साथसाथै सङ्कल्पहरूको समय र ज्ञान खजानाको इकोनोमी गर। फेरि मेरोपन मेटिएर एक बाबामा सबै भिन्नताहरू समाहित हुनेछन्। हैन, बाबाले भन्नुहुन्छ आफ्नो सङ्कल्पहरूमा जो अलग अलग भिन्नता छ त्यो भिन्नतालाई पहिला एकमा ल्याऊ, एकताको लागि हैन भिन्नतालाई मेटाऊ, एक एकानामी बन, एउटैको मात्रै नाम याद रहिरहोस् र यो मेरोपन मेटिएर एक बाबामा सबै कुरा समाहित होस्। जब हामी एक बाबा मनमा पनि मुखमा पनि हरेक कर्ममा पनि एक बाबा भन्ने जब आउँछ हैन, तब मेरोपन मेटिन्छ, सबै भिन्नताहरू मेटिन्छन् र एक शिव बाबामा हामी समाउँछौँ। अब शास्त्रमा त भगवानमा विलीन हुने भन्यो, तर बाबाले के भन्नुहुन्छ, भगवानमा गएर बिलाउने होइन, भगवानको प्यारमा हराउने हो। जति बेला पनि सङ्कल्पमा, शब्दमा, कर्ममा एक बाबा रहोस्, तब अनेक भिन्नता मेटिने छ। अच्छा, ओम शान्ति।